र यो पश्चिम सिक्किमको रिन्चेनपोङ समष्टि अन्तर्गत यो रामेधाम शिवलिङ डाँडामा यहाँ अति हाम्रा गुरुहरूबाट यहाँ हवनको कार्यक्रम भइरहेको छ र यसको पनि हामी यहाँबाट अवलोकन गरिरहेका छौँ।
देवताय ओम नमः। ओम जलादेवताय ओम नमः। कलादेवताय ओम नमः स्वाहा। अट्ठाइस दिशागत देवताय ओम नमः स्वाहा। देवताय ओम नमः स्वाहा। जलका वासुकीनाथ देवताय ओम नमः स्वाहा। अग्नि देवताय ओम नमः। अग्नि देवताय ओम।
रामेधामको डाँडामा यो अति हवनकुण्ड, अति धार्मिक स्थल हवनकुण्डमा यहाँ हाम्रा साधु सन्तहरूद्वारा यहाँ हवन भइरहेको छ र यसको पनि हजुरहरूले यहाँबाट आशीर्वाद लिन सक्नुहुनेछ।
यो पूर्ण सत्य जगेशाला।
हामी पुगेको छौँ पूर्ण जगे सतीशालामा पुगेको छौँ, जुन चाहिँ त्यो वैकुण्ठ वेद थियो यहाँ राखेर पढिन्छ र गुरुजी पनि यहीँ नै बसेर उहाँले पठन गर्नुहुन्छ। र यहाँ चाहिँ महासत्य जगेशाला, यो स्थान चाहिँ पूर्ण सत्य जगेशाला, पूर्ण शाला अनि पेल्ले बुद्धिस्ट गुम्पा हामी जाँदछौँ।
सर, यसलाई धार्मिक क्षेत्रमा कसरी विकसित गर्न सकिन्छ होला सर?
यसलाई अब विशेष गरेर यो जति पनि धर्मस्थलहरू छ, पर्यटक विषयमा यसलाई विकसित गर्न सकिन्छ। अनि जुन मेरो यो पहिलो भ्रमण हो, यो आज भाग्यले साथ दिएछ र यो लाइफमा आएको थिएन। र यो जति पनि टुरिज्मको यो स्थलहरू छ, धार्मिक स्थल छ, यसलाई टुरिज्म डिपार्टमेन्टबाट जति पनि यो पेन्डिङ कुरोहरू रहेछ, यहाँ डेभलपमेन्ट कार्यक्रमहरू छ, यसलाई सरकारमा हामी पुर्याउने अनि यो जति पनि धर्म स्थलहरू छ यसलाई ध्यान दिएर हामी सरकारमा यो सबै मागहरू पुर्याउनेछौँ।
धन्यवाद सर।
जगेशाल कुण्ड।
ल ल ल ल ल ल।
यहाँबाट कञ्चनजङ्घा, तादोङ, कलुक बस्तीहरू, खोला नाला, हिमाल, डाँडाकाँडा सबै एकदम दामी देखिन्छ यहाँबाट। यता श्रीबदमपट्टि पनि राम्रो देखिन्छ, गेजिङ देखिन्छ आफ्नो डिस्ट्रिक्ट, उत्तरे चिवाहरू देखिन्छ, नेपालको बोर्डरहरू देखिन्छ। यहाँ सबै जग्गा देखिने राम्रो जग्गा छ, उचाइ जग्गा छ, हिमाल पुरा देखिन्छ यहाँबाट फुल भ्यू। र यहाँबाट जति पनि मान्छेहरू आउँछन् सबै खुसी भएर जान्छन्, टुरिस्टहरू आउँछन् यहाँ खुसी भएर जानुहुन्छ। उहाँहरू पनि यो डाँडालाई साह्रै मन पराएर जानुहुन्छ उच्चा भएको खण्डले। यसै कारणले यो डाँडालाई रमाइलो सबैले रमाइलो मान्छन्। र यसमा यसै बिचमा यो रमीधाम पनि भन्छ र रमीधाममा मान्छे धेरै आएर दर्शनहरू गर्छन् र यसमा दुईपल्ट पूजा, उँधौली र उँभौली पूजा गर्ने गर्छन् यहाँका सबै भक्तजनहरू भेला भएर।
र जान्नमा आएको छ कि के तपाईँले पनि पर्यटकहरूलाई पनि तपाईँले यसो राख्ने डुलाउने गर्नुहुन्छ त?
हजुर, अब यो पर्यटकहरूलाई पनि यहाँ घुमाउन मलाई मन लाग्छ र
र यस समय हामी यो रिन्चेम्बुङ क्षेत्रको अति उचाइ जग्गा यो रमेधामको डाँडामा यो पेले गुम्बामा हामी यहाँ आइरहेका छौँ। र म हजुर यहाँ स्थानीय दाजु अति समाजसेवी हाम्रो दाजुसँग म केही कुराकानी गर्न लागिरहेको छु। दाजु, विशेष गरेर यस क्षेत्रमा हामीले पर्यटकहरूलाई कहिलेकाहीँ ट्रेकिङ रुट पनि गराउनु भएको छ तपाईँले?
हामीले पर्यटकहरूलाई म ल्याउँछु, यहाँ घुमाउँछु र कोही कोही बेला यसो यहाँको वरिपरिको लोकल खानाहरू पनि खुवाउँछु आफ्नो गाउँको, र उहाँहरू एकदम खुसी भएर जानुहुन्छ र यो डाँडामा मन पराउनुहुन्छ। र यो डाँडाबाट सबै जग्गा देख्दाखेरि पर्यटकहरू कोही रुने पनि छन्। अस्ति एक दिन दरापबाट टुरिस्ट आएको थियो 4जना, र उहाँबाट आउँदाखेरि अचानक यो डाँडामाथि आइपुगेर यो जग्गालाई हेरेर उहाँहरू त्यो पर्यटक बिचरा टुरिस्टहरू खुसी भएर खुसीको आँसु झार्नुभयो उहाँले। र सबैले मन पराउन यस्तो जग्गामा किन यसरी यस्तोमा हामीलाई नल्याएको भनेर उहाँहरूले गुणगान गर्नुभयो उहाँ त्यो टुरिस्टले, 4जना टुरिस्टले। र यसमा सबैजना आएर खुसी हुन्छन्।
यो डाँडा त साह्रै मन पराउनुहुन्छ सबैजनाले।
र यो डाँडालाई एउटा धार्मिक स्थल अनि धार्मिक पर्यटक स्थलको रूपमा हेर्नुपर्दा हजुरले कस्तो प्रकारले हेर्न चाहनुहुन्छ?
यहाँ अब धार्मिक यो भने यो साधुहरूको जो चाहिँ शिवजी मान्ने जुन भक्तहरू छन् र उहाँहरूले आफ्नो यो उँधौली उँभौली भएको यो अहिले उँभौलीको टाइम चल्दैछ र यो आज 6 वर्षको उँभौली हो र 6 महिनामा फेरि गर्छन्। 6-6 महिनामा उँधौली उँभौलीमा पूजा गर्नुहुन्छ उहाँहरूले आफ्नो धार्मिक उयसमा मजाले साधु भेष लगाएर होम गरेर र सबै भक्तजनहरू भेला भएर चरु पोलेर खुसी मनाउँछन्, भगवान्लाई प्रेयर गर्नुहुन्छ उहाँहरूले। एकदम उहाँहरू सबै गाउँलेहरू पनि आफ्नो छरछिमेकी सबै बोलाएर सबैले राम्रो पूजा उँधौलीमा यो बुद्ध पूर्णिमा, यो चण्डी पूर्णिमा भन्छ। चण्डी पूर्णिमाको आज सप्तमीको दिन हो। यसमा उहाँहरूले आफ्नो सप्तमी आज 7 दिनको ठुलो भव्य रूपमा बेलुका होम पनि गर्नुहुन्छ, उहाँहरूले भजन कीर्तन गर्नुहुन्छ।
र धन्यवाद दाजु, यसलाई तपाईँले पनि हामीलाई अवलोकन परिवारलाई सहयोग गर्नुभएको र यस ठाउँको विस्तृत जानकारी दिनुभएकोमा हामी अवलोकन परिवार हजुरलाई पुनः स्वागत जनाउन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
शुभ नाम?
हजुर, मेरो कर्म तोप्देन भोटिया।
हजुर दर्शकवृन्दलाई हामी अवलोकन गेजिङको परिवारबाट स्वागत जनाउन चाहन्छौँ र विशेष गरेर आजको यो हाम्रो कार्यक्रममा हामी यो रिन्चेबुङ समष्टिको अति उचाइ जग्गामा रहेको पेले गुम्बाको समीपमा हामी यहाँ आइपुगेका छौँ र आदरणीय धर्मगुरुसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ र हजुरलाई अवलोकनमा स्वागत जनाउन चाहन्छौँ। हजुरलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
अझ विशेष गरेर यस पेले गुम्पाको पौराणिक इतिहासबारे विस्तृत जानकारी दिनु हुन हामी आशा व्यक्त गर्दछौँ।
हुन्छ, यो पेले गुम्बा भन्ने चाहिँ पहिला अब 1923देखि सुरु गर्नुभएको रहेछ हाम्रो बाजे पुर्खाहरूले हो। अन्त साथसाथमा यो धामसँगै यो इस्टाब्लिस गर्नुभएको थियो र पहिला उहाँहरूले नेसो पूजा भन्ने हाम्रो पङ्लाप्सोल भन्नुहुन्छ, त्यो सालभरि मनाउने गर्थ्यो। र अहिले हामी हाल बादमा चाहिँ हामीले यसलाई बढाएर वर्षमा 5वटा पूजा चाहिँ मेन पूजाहरू गर्ने गरेको छौँ।
अच्छा, भनेपछि हजुरलाई धन्यवाद र विशेष गरेर यो एउटा अति सबै दर्शकहरूले, दर्शक महानुभावहरूले सबैले एउटा पर्यटक स्थलको रूपमा पनि हेर्दै हुनुहुन्छ र यस स्थानमा पर्यटकहरू पनि कति आउने गरेका छन् या धार्मिक कार्यक्रम मात्रै यहाँ हुने गर्छ?
र अहिलेसम्म त अब यस्तो पर्यटनका मानिसहरू त अहिले आउनु भएको छैन। र यहाँ पर्यटन विषयमा भन्नुपर्दाखेरि यहाँबाट एकदमै राम्रो लोकेसन तपाईँले कञ्चनजङ्घा नजिकमै देख्नु पाउनुहुनेछ। साथै अब यहाँ चाहिँ प्रायः हामीहरू पूजामा मात्रै हामीहरू लिन हुन्छ हामीहरू।
हजुर, विशेष पूजा मात्रै हुन्छ। हवस् त, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र फेरि भेट्ने र हजुरहरूलाई अवलोकन परिवारबाट फेरि पनि स्वागत जनाउँदै हामी दोस्रो कार्यक्रमतर्फ लम्कनेछौँ। धन्यवाद।
हुन्छ, धन्यवाद।
कोहीले कसैले माघे पूर्णिमा गर्छ, कसैले पुखे पूर्णिमा गर्छ।
नारायणम ब्रह्मा।
होइन त्यो चन्के चुन्के।
अब यस्तो दिनु ओह्रालो चढेर उठाउनुहोस् त, अब यसो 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 पल्टाउनुहोस् त्यत्तिकै। पल्टाउनु पल्टाउनु।
सम्पूर्ण पञ्चायत टोली जति पनि आजको यस पूजा कार्यक्रममा उपस्थित विभिन्न विभागीय अधिकारी वर्ग साथै कर्मचारी वर्ग, नयुमा च्यानल अनि अवलोकन सिक्किमका निर्देशक साथै छायाङ्कन श्री कृष्ण लिम्बू, नेपाल वान दूरदर्शन च्यानलका सञ्चालक अनि सम्पादक श्री केएन शर्मा, विद्युत विभागका डी साहब लगायत सम्पूर्ण विद्युत विभागका टोली, खाद्य विभागका माननीय ओटी सर, भूतपूर्व पञ्चायत वर्ग, अवकाश प्राप्त सम्पूर्ण भक्तजन, पूजा सञ्चालन समितिका सदस्यवर्ग, धाम शासन केन्द्रबाट आउनुभएका विभिन्न विभाग कार्यका ठेकादार अनि उनका परिवार, पर्यटन विभागका सम्पूर्ण देखि पनि यहाँ आउनुहुने सम्पूर्ण अधिकारी अनि कर्मचारी वर्ग, हजुरहरू सबैलाई सादर दण्डवत लिँदै आजको यो दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्न चाहन्छु। यसअघि जुन आज पूजा कार्यक्रमको अलिकति नियम मुताबिक अलिकति प्रसाद वितरण गर्नुपर्ने थियो। हजुरहरू सबैले यो प्रसादलाई ग्रहण गरिदिनु हुने म अनुरोध गर्दछु। यसकारण हाम्रो जुन आजको जुन दोस्रो चरणको कार्यक्रमको सुरु भइसकेको छ। यसमा अहिले
रब्द कमल धामका कमिटीद्वारा निम्तो गरी कमिटीका निम्तोलाई सहर्ष स्वीकार गरी आफ्नो बहुमूल्य समय दिएर यस समारोहमा, यस पूजा समारोहमा उपस्थित भइदिनुहुने माननीय दरमदेन निर्वाचन क्षेत्रका विधायक एवं पार्लियामेन्ट्री सेक्रेटरी टुरिज्म, उहाँलाई म सम्पूर्ण रामीधाम रब्द कमलधाम कमिटीको तर्फबाट, रिन्चेनपुङ निर्वाचन क्षेत्रको तर्फबाट अनि स्थानीय जनताको तर्फबाट म उहाँलाई हार्दिक स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले रामीधाम कमिटीको निम्तोलाई स्वीकार गरेर आफ्नो बहुमूल्य समय दिएर यस समारोहमा उपस्थित भइदिनुहुने माननीय क्षेत्र विधायक श्रीमान केएस लेप्चाज्यूलाई पनि म सम्पूर्ण समिति अथवा 29 सामदुङ ग्राम पञ्चायत इकाइको तर्फबाट म हार्दिक स्वागत अभिवादन चढाउन चाहन्छु। यस्तै प्रकारले सिक्किम ज्वेल्स लिमिटेडका पूर्व अध्यक्ष एवं आरटिडिएमसीका अध्यक्ष श्रीमान केटी भोटियाज्यूलाई पनि म सम्पूर्ण समितिको तर्फबाट अनि सामदुङ ग्राम पञ्चायत इकाइको सम्पूर्ण जनताको तर्फबाट म हार्दिक स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले हामी माझ साङ्गदर्जी टेरिटोरियल कन्स्टिट्युन्सीकी माननीय जिल्ला पञ्चायत श्रीमती इन्दिरा गुरुङ, उहाँलाई पनि उहाँले आफ्नो बहुमूल्य समय दिएर यस पूजा समारोहमा उपस्थित भइदिनु भएकोमा उहाँलाई पनि म हार्दिक स्वागत अभिनन्दन चढाउन चाहन्छु। यस्तै प्रकारले तादोङ रिन्चेनपुङ ग्राम पञ्चायत इकाइका माननीय पञ्चायत उपसभापति श्री कर्मा भोटियाज्यूलाई पनि म सम्पूर्ण समितिको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छु। यसै रामीधाम अनि रब्द कमलधामका आदरणीय प्रेसिडेन्ट श्री टिआर गुरुङ लगायत सचिव श्री एसके लिम्बुज्यू लगायत सम्पूर्ण धाम कमिटीलाई पनि म यस समारोहमा हार्दिक स्वागत जनाउन चाहन्छु। यस्तै प्रकारले हामी माझ पेल्ले गुम्पाका कमिटीहरू पनि हुनुहुन्छ, उहाँहरूको प्रेसिडेन्टदेखि सदस्यसम्मलाई म हार्दिक स्वागत जनाउन चाहन्छु र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी श्रीबदाम सोडा स्कुलका